गोठालो बा, गोठालो बा। नमस्कार आदरणीय दर्शकबिनहरू, आमा बुवा दिदीबहिनी दाजुभाइ, यतिखेर तपाईँले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ। हाम्रो कार्यक्रम गोठालो बामा म आइसकेको छु र मसँग चाहिँ आज हाम्रो काइला बा आउनु भएको छ।
हजुर नमस्कार है, मेरो पनि सबैजनालाई।
र आज हामी एकदमै रमाइलो गर्नको निम्ति आज हामीले यस्तो व्यक्तिलाई ल्याएका छौँ जसले नेपालको चलचित्र क्षेत्र, हास्य व्यङ्ग्य क्षेत्रमा आफ्नो छुट्टै नाम राखिसक्नु भएको छ। साथसाथै थुप्रै थुप्रै पुरस्कारबाट सम्मान पाइसक्नु भएको, थुप्रै कलाकारको प्रेरणाको स्रोत र भर्खरै मात्र पनि उहाँले भैरव पुरस्कार प्राप्त गर्नुभयो, जुन हास्य व्यङ्ग्य क्षेत्रको एउटा नोबेल पुरस्कार सरकै हुन्छ। त्यस्ता व्यक्तित्व, रमाइलो र कहिले पनि बुढो नहुने खालको हाम्रो सर हुनुहुन्छ राजाराम पौडेल सर। नमस्कार।
मेरो पनि नमस्कार छ है त राजारामलाई।
नमस्कार नमस्कार नमस्कार। गोठालो बा।
हजुर एकदम।
तपाईँ त कति रमाइलो लाग्छ मलाई त, साह्रै रमाइलो लाग्छ हजुर त।
हो, म रमाइलै छु।
हो। अनि आजभोलि चाहिँ हजुर केमा व्यस्त हुनुहुन्छ? अनि यो लकडाउन कसरी बित्यो तपाईँको त्यो बेला? अनि कोरोनादेखि तपाईँलाई डर लाग्छ कि लाग्दैन आजभोलि?
अब मलाई मात्र होइन, संसारैलाई कोरोनाले थला पारे हो। त्यो थला पारे पनि अब लकडाउनको विषय बारेमा सोध्नुभयो। लकडाउनमा चाहिँ नि मेरो काम धेरै जसो लेट आउनुभयो है।
अब यो कुरा मैले नमस्कार पनि गरेँ।
हजुर।
हजुर त अब सबैको लागि अब राजाराम पौडेल हो, हाम्रो लागि भने हजुर चाहिँ राजा हो मेरो लागि चाहिँ। किनभने हाम्रो उमेर पनि अलिअलि मिल्छ हजुर। अनि 40औँ वर्ष सिने क्षेत्रमा अनि हास्य व्यङ्ग्य क्षेत्रमा बिताउनु भयो। अब पहिलेदेखि हेर्नु मलाई, अब म बुढो भइसक्यो, हजुर जति हेऱ्यो उस्ताको उस्तै। त्यही भएर म त हजुरलाई सधैँभरि हाँसिदिने रमाइलो बुढा र कहिले नबिग्रिने बुढा हुन्छु। ल हजुर, ल गल्ती होइन माफ।
होइन, यो बुढो भनेको कस्तो भने मनले बुढो, आफूलाई मनले बुढो ठान्यो भने मान्छे बुढो हुन्छ।
हजुर
म त अहिले पनि 17-18को ठान्छु आफूलाई, त्यसैले सधैँ यङै हुन्छु।
साह्रै रमाइलो हुनुहुन्छ।
रमाइलो।
अनि हजुरको बाल्यकालदेखि नै हजुर यत्तिकै रमाइलो हो कि, र यो कलाकारितामा आउनुभन्दा अगाडिदेखि तपाईँलाई घरबाटै सपोर्ट हो कि आफैले चाहेर आउनुभएको कि के थियो? पहिलो अवसर कहाँबाट पाउनुभयो?
यस्तो छ, अब मेरो घरको इतिहास हेर्ने हो भनेदेखि मेरो पुर्खामा अगाडिका पुर्खा पछाडिका पुस्तामा कोही पनि छैन, म एक्लै छु कलाकार।
हजुर, एक्लै।
मलाई चाहिँ सानो 8-9 वर्षको उमेर हुँदैदेखि नै कलाकार बन्छु भन्ने कहाँबाट कहाँबाट गुण आयो होइन। त्यो बेला टेलिभिजन पनि थिएन, केही थिएन, एउटा रेडियो नेपाल थियो। अनि त्यो रेडियो नेपालमा 8-9 वर्षको उमेर हुँदाखेरि त्यहाँ गएर कहिले कविता भन्ने, कहिले गीत गाउने, कहिले त्यहाँको अनि रेडियो नाटकहरू खेल्ने, त्यस्तो गर्दै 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 लाग्यो।
हजुर,
अब हजुरलाई यसो हेर्दा पनि म त हेरिरहँ जस्तो फिल भइरहेछ क्या हजुर। अब सधैँभरि रमाइलो रमाइलो मात्रै देख्छु। अब बाहिर जाऊ रमाइलो, अलि बाहिर जाऊ रमाइलो, बाटो हिँड रमाइलो। अब घर जाँदा पनि रमाइलो हुन्छ कि हजुर, कि मेरो जस्तो बाहिर रमाइलो घर जाँदाखेरि यस्तो खालको पनि हुन्छ? र जिन्दगी कहिले नबिर्सिने एउटा रमाइलो कुरा मलाई अनि हाम्रो दर्शकलाई बताइदिनु पर्यो।
अब यस्तो छ, रमाइलो भन्ने कुरो छ नि,
रोमान्टिक भन्नु खोजेको हजुरले।
रोमान्टिक अलि पढाएको छैन त्यही भएर अलिकति।
यो ठिक छ।
हजुर
यो रमाइलो भन्ने कुरो त्यो आफैले गर्ने हो होइन।
हजुर
सिरियस हुने पनि आफैले सिरियस हुने हो।
हजुर।
त्यसैले म चाहिँ कस्तो भने अलि जोली मुडको छु।
हजुर
म त्यो सिरियस भएर उ गरेर होइन, घरमा चाहिँ सिरियसै भइन्छ। अब घरमा त के भने सधैँ बिहानदेखि बेलुकासम्म एउटै अनुहार देखिरहन्छ, मेरो आनी बानी सबै थाहा छ।
हजुर
त्यसले गर्दा जुन बाहिर रमाइलो गरिन्छ घरमा चाहिँ त्यति रमाइलो हुँदैन होइन।
हजुर
घरको स्टाइल बेग्लै छ, नत्र बाहिर हेर्ने भने त म त रमाइलै गर्नुपर्छ, सिरियस बस्न सक्दैन।
यो तपाईँको होइन, यो एकदमै रमाइलो क्षण छ नि घरमा चाहिँ। अब घरमा हजुरको अब बालबच्चा भए पनि, हजुरको वाइफ भए पनि रमाइलो एउटा क्षण छ जुन भन्दाखेरि हामीलाई पनि रमाइलो होस्।
एकदमै एकदम हजुर।
रमाइलो क्षण भने एउटा के छ भनेदेखि मैले त अन्त नि भनिसकेको हो, मेरो बिहा भएको 2040 सालमा, आज 77 साल भयो भने 37 वर्ष भयो।
हजुर हजुर हजुर, 37 वर्ष।
37 वर्षसम्म हामी दुईजना बुढाबुढीको बिचमा आजसम्म झगडा भने भएको छैन।
ए आमा,
अब कति रमाइलो, अब त्यस्तै रमाइलो मान्छेसँग झगडा हुने त कुरै भएन नि हजुर। ल
आजसम्म मान्छेले पत्याउँदैन, अचम्म पनि पर्नुहुन्छ अरूहरूले, कस्तो जोडी तपाईँहरूको।
झगडै नपर्ने जोडी हजुर।
आजसम्म झगडा हुनै परेको छैन, त्यही रमाइलो।
ल रमाइलो रहेछ, हामी पनि अब सधैँ यस्तै रमाइलो हेर्न पाऊँ है त हजुर।
भनेपछि तपाईँले चाहिँ एउटा है सम्पूर्ण दर्शकहरूलाई पनि के एउटा सल्लाह दिनुभयो भने बिहे गरेपछि श्रीमतीसँग किन झगडा गर्नु, मिलेर बस्यो भने जिन्दगी त्यसै रमाइलो।
त्यो त परिगयो नि।
यस्तो हुन्छ त्यो मान्छेको लाइफ भने कस्तो हुन्छ भनेदेखि, हुन त अहिले त्यो डिभोर्स गर्ने चलन धेरै बढिया छ होइन, यसमा पनि अझ कलाकार क्षेत्रमा भन्ने हो भने त व्यापक बढिया छ।
हजुर हजुर।
बिहा भएको 1-1.5 वर्षमै डिभोर्स है, बच्चा पुतली खेले जस्तो भइसक्यो। यो हुनुको मेन कारण चाहिँ के छ भने एउटा मान्छेमा आफूले सक्ने आफ्नो औकातभन्दा टाढाको सपना देख्ने है, जुन चिज आफूले पुरा गर्न सकिँदैन त्यसको सपना देखाउने, सपना देख्ने होइन। र बिहा गरेर घर आइसकेपछि त्यो जुन उसले सपना देखाएको हुन्छ, जुन उसले सपना कल्पना गरेको हुन्छ, त्यो चिज नभएपछि अलिक फाटो हुन्छ। त्यसैले जहिले पनि म सबै मान्छेलाई के भन्छु भनेदेखि सपना देख्नुहोस्, एउटा आकाङ्क्षा राख्नुहोस्, तर आफूले सक्नु।
हजुर
नसक्ने चिजको कल्पना गर्यो भनेदेखि त्यो मान्छे डिप्रेसनमा जान्छ, घर भाँडिन्छ, झगडा पर्छ, अनेक हुन्छ। त्यसले सक्ने चिज सपना चाहिँ हुनुपर्छ, फेरि एमए नभएको फेरि लाइफ हुँदैन है।
हजुर हजुर।
सक्ने चिजको चाहना गर्ने अनि अर्काको रिसिभी नगर्ने, आफूसँग जे छ त्यसमा खुसी हुने।
धेरै राम्रो, धेरै राम्रो। पक्कै पनि हजुरले त थुप्रै थुप्रै सिनेमाहरू पनि खेल्नुभयो है, अनि पहिलाको सिनेमा र अहिलेको सिनेमामा के फरक पाउनुहुन्छ? पहिलाको सिनेमा गर्दा मजा आउँछ कि अहिलेको?
अब कलाकार भएपछि सिनेमामा खेले नि, टेलिभिजनमा खेले पनि, जेमा खेले पनि गर्ने एक्टिङ नै हो है।
हजुर। ए हजुर
त्यसैले कलाकारलाई त्यति फरक पर्दैन, किन हामी गर्ने अभिनय नै हो, कथा अनुसारको अभिनय गर्ने हो। तर प्रविधिको कुरा गर्दा चाहिँ अब पहिला चाहिँ नि कस्तो थियो भनेदेखि पहिला 16 mm को 35 mm क्यामेरा हुन्थ्यो, नेगेटिभमा खिचिन्थ्यो।
हजुर।
अनि पछि अलिकति बजेट कटौती गरेर त्यसको 35 mm को रिललाई घटाएर 16 mmमा खिचियो।
हजुर
16मा खिचिसकेपछि त्यसलाई पछि फेरि 35मा ब्लो अप गर्यो होइन। अब अहिले त्यो नेगेटिभको जमाना गयो है।
हजुर।
अब सबै कुरा हेर्दा रमाइलो हुनुहुन्छ, रमाइलै छौँ हामी पनि। अब यस्तै हामीलाई चाहिँ कालले कहिले नलगोस्, अब विशेष गरी बाँच्यो भने सबै कुरा देखेला
कालले त नलगी छोड्दै छोड्दैन, त्यो कल्पनै गर्नु।
हजुर आशा गर्छौँ।
हाम्रो बाजेलाई चाहिँ जतिखेर नि म बाँचिरहँ जस्तो लाग्छ भन्दै।
मलाई चाहिँ अब खासै किनभने बाबु अब मर्न मन छैन क्या बाबु। अब संसारको एक मात्र व्यक्ति त्यो हो जब मलाई मर्नै मन छैन। अब रमाइलो लाग्यो मलाई पनि। अब म पनि झगडा गर्दिनँ घरमा, मेरो पनि बुढी छ हजुर।
ए बुढी छ, ए
अब यो उमेरमा अब एक्लै भयो त अब के हुनु, अब त्यस्तै हुन्थ्यो।
ए
अनि अब रमाइलो खेल खेल्यौँ राजाजी। अब हामी त अब मेरो खेल खेल्ने, बाबुले खेल खेलाउँछ, खेला त छोरा ल अब सुरु गरौँ
खेल पनि खेल्ने?
अब हामीसँग चाहिँ रमाइलो रमाइलो क्वेसनहरू छ, यसमा चाहिँ तपाईँले चाहिँ झट्ट दिमाग लगाएर फ्याट्टै एन्सर दिने, आएन भने पनि केही नै हुँदैन।
ल। ल
लोकसेवा होइन कि आएन भने
हो त्यही त, आएन भने आएन है।
ल
लोकसेवा भएको आएन भने फेल भन्ने।
मजाले मजाले।
अब कुनै महिनामा चाहिँ 31 दिन हुन्छ, कुनै महिनामा चाहिँ 30 दिन हुन्छ। यस्तो कति महिना छन् जसमा 28 दिन हुन्छ? जस्तै कुनै महिनामा 31 दिन हुन्छ, महिना के महिना जनवरी फेब्रुअरी भन्दा पनि वैशाख जेठ, कुनै महिनामा 31 दिन हुन्छ, कुनै महिनामा 30 दिन हुन्छ। अनि यस्तो कतिवटा महिना छन् जुन महिनामा चाहिँ 28 दिन हुन्छ?
त्यो थाहा छैन मलाई।
भन्ने बाजे
अब बाबुले अलिक घुमाएर भन्छ हजुर। अब यो 28 दिन त महिनाको सबै दिनमा हुन्छ हजुर। ल सबै अब महिनाभरि 28 गते नआएर महिनै पर्दैन हजुर,
बुझ्नुभयो?
28 नआयो 29 पनि भएन, 30 पनि भएन।
29 पनि हुँदैन
त्यही भएर सबै हुन्छ।
हजुर। ल
तर यसमा चाहिँ यो अलिकति घुमाएपछि त केही हुँदैन नि,
तर इङ्ग्लिसमा त मिलायो नि।
अब इङ्ग्लिसमा त हजुर।
इङ्ग्लिसमा त मिलायो तपाईँले।
ल हजुर।
ल बाजे सुन त,
अनि अर्को क्वेसन मैले हजुरलाई सोधेँ रमाइलो।
रमाइलो।
अब हजुरको दुई हात छन्, एक हातमा 1 केजी चाहिँ नि अब कपास छ, अर्को हातमा 1 केजी फलाम छ। अब हजुरलाई कुन चाहिँ उचाल्न चाहिँ गाह्रो होला ल भनिदिउँ त।
अब 1 केजी भनेपछि 1000 ग्राम हुन्छ, दुइटैमा 1000 ग्राम भएपछि बराबरै भइगयो नि त।
ए बाजेले सिम्पल क्वेसन सोध्नु है।
ल हजुर, अब हल्का अलिकति बुढो मान्छेलाई गाह्रो दिनु भएन नि त। हुन त म पनि खासै गाह्रो क्वेसन त जान्ने मान्छे पनि होइन।
होइन, यस्तो क्वेसन नगर्नु, उहाँले भनिदिइहाल्नुहुन्छ।
ल ल हजुर, अब बाबु
भैँसीले दुध दिन्छ, कुखुराले अन्डा दिन्छ, त्यस्तो के हो जसले दुइटै दिन्छ?
अन्डा पनि
दुध पनि
भैँसीले दुध दिन्छ, कुखुराले अन्डा दिन्छ, भन्नुहोस् कुन हो जसले दुवै दिन्छ?
दुवै दिन्छ,
सजिलो छ धेरै।
दुवै दिन्छ भनेपछि पानी होला, पोखरी डुबाइदिन्छ होइन त?
होइन होइन, मैले भन्नु खोजेको भैँसीले चाहिँ दुध दिन्छ, कुखुराले अन्डा दिन्छ। त्यस्तो कुन हो जसले दुवै दिन्छ?
भैँसीले अन्डा दिन्छ, भैँसीले दुध दिन्छ, कुखुराले त अन्डा दिँदैन, कुखुरीले दिन्छ।
भैँसीले दुध दिन्छ, कुखुरीले अन्डा दिन्छ। त्यस्तो कुन हो जो दुइटै दिन्छ के?
अन्डा पनि दुध पनि,
दुध पनि। तपाईँ जानु पनि हुन्छ बेला बखत।
खै अब छोराले के क्वेसन सोध्यो राजाजीलाई अलिक गाह्रै होला।
अन्डा पनि दुध पनि दिन्छ भनेपछि पसले हो।
देख्यौ हामी पुरानो मान्छेको बौद्धिक दिमाग एकदम। ल
होइन, सुरुमा चाहिँ अलिकति बिस्तारै कन्फ्युज भएर हुनु न त ठ्याक्कै मिलाउनु तपाईँलाई थाहा छ। पसलले त दुध पनि दिन्छ, अन्डा पनि दिन्छ, जे पनि दिन्छ।
ल बाबु, अब धेरै थाकिरहेको छ, अर्को क्वेसन गर्दैन राजाजीलाई म किन दुःख दिनु।
यस्तो चिज जो जुन खाने, यस्तो चिज जुन पानी खाने बित्तिकै मर्छ।
कि तिर्खा कि आगो,
ल हजुर देख्यौ कति खतरा हुनुहुन्छ, मिल्यो नि त।
ओहो, दुइटै एन्सर दिनुभयो लु मलाई।
ल
मिल्यो मिल्यो, दुइटै मिल्यो।
दुइटै मिल्यो।
अब आगो दिने बित्तिकै त्यो मर्छ, अब
दुइटै मिल्यो। ल
तिर्खा
पानी दिने मर्छ।
पानी खाने बित्तिकै मर्छ। कति राम्रो एन्सर। अब चाहिँ यहाँनिर म दुईटा नाम भन्छु, तपाईँलाई को चाहिँ मन पर्दैन?
ल
भन्नु त
मदन बहादुर, हरिबहादुर,
दुईटा मध्ये एउटा भन्नु होला।
दुईटा मध्ये तपाईँलाई मनपर्ने को?
दुइटै मनपर्छ मलाई त, किनभने यो मदन बहादुर र हरिबहादुर भनेर दुईजना व्यक्तिलाई अनि एउटै बनाइदिए मैले, महल जोडी भनेर नाम राखिदिएँ मैले, त्यसले गर्दाखेरि दुइटै मनपर्छ।
हजुर, दुइटै यहाँ आउनुभयो है त एकछिन।
ल हेरौँ त।
ओहो, ए राजाजी, अब राजाराम पौडेल, ए मदन बहादुर, हाम्रो राजाराम जीलाई चिन्छौ तिमी?
अब कस्तो खालको मान्छेलाई यो हरिवाद जहिले पनि यस्तो बाङ्गोटिङ्गो कुरा मात्रै गर्छ क्या बाबाले चाहिँ। अब हाम्रो नामै राखिदिने उहाँ, हामीलाई उहाँलाई नचिन्ने भन्ने कुरो कस्तो
ए हो त है, मदन बहादुरको म, ए हरिबहादुरको ह, मदन बहादुरको म ए ओहो, धेरै धेरै धन्यवाद है तपाईँलाई।
त्यसो म भनेको धेरै ठाउँमा गयो यो राजारामजीको नाम यसो लिइरहन्छ। म सम्झिन्छु यो म खाने बित्तिकै हजुरको नाम आउँछ भनेर यसले सम्झिरहेको हुन्छ कि बेला बेला। कस्तो रमाइलो मान्छे।
ए राजारामजी, यसो गरौँ, तपाईँहरूको म आज पहिलोचोटि भेट भएको है, बेलुका बसेर यसो अलिकति खाउँ न, त्यसो गरेर कसो होला?
हजुर रमाइलो होला।
अनि घरमा तपाईँको श्रीमतीले यसो खाएर गयो भने नि कराउनुहुन्न?
म बाहिर कहीँ पनि खान्न,
हो, अनि त्यसपछि मसँग रमाइलो होला किन भन्नुभयो त नि?
म सँगै बसेर खान अथवा बसेर खाने कहाँ होइन,
हो, यहीँ बसेर खाने, यो टुकुचेमा बसेर मजाले खाने,
टुकुचेमा
मजाले खाने, रक्सी खाने भने होइन नि त, भात खाने भने।
त्यही त।
दिमाग अलिक घुमाएर भनिदिन्छ क्या यो चाहिँ। अब राजाजी दुःख नमान्नु होला।
होइन, भात यसरी खाइँदैन नि त, फेरि हातले
ए
अनि त्यो हातले अलि अर्कै शब्द त्यस्तै बोलिरहेको
अर्कै देखायो नि त।
यो हरिबहादुर र मदन बहादुरमा सबैभन्दा मनपर्ने तपाईँलाई हरिबहादुर है? हो, मदन बहादुरको अगाडि हरिबहादुर मनपर्छ भनिदिनु।
होइन, दुइटै मनपर्छ, दुइटै मनपर्छ।
ए देखो मदन बहादुर दुइटै
त्यो ज्यान मात्रै दुइटा हो, दुइटा हो होइन, तर आत्मा शरीर सबै एउटै हो।
हो। ए देखो मदन बहादुर, तिमी सधैँ हरिबहादुर फटाफटा भन्छौ नि, यसो भन्नु पाइन्छ मलाई?
अब मैले के भन्नु भने अब बाउजी मान्छेले अब दुवैलाई छुट्याउनु भयो, मलाई खुसी लाग्यो।
हो, दुवै एकै हो भनेपछि अबदेखि हामी पनि मिलौँ, चस गरौँ।
जस्ट
नमस्कार।
नमस्कार।
धन्यवाद। कस्तो लाग्यो?
कस्तो राम्रो मिमिक्री गर्नुहुँदो रहेछ दुईजना बाफरे।
अब
तपाईँले त अब कमेडी च्याम्पियनमा पनि भाग लिनुभयो हो है, गणेश राईजी।
हजुर हजुर,
मैले चाहिँ यसो कहिलेकाहीँ माथितिर गोठालो च्याम्पियनतिर।
तर तपाईँ चाहिँ जाजरकोटबाट आउनुभएको हो, एउटा
हजुर।
काइँ लबा।
जाजरकोटदेखि आएर अब काठमाडौँमा यसरी यति राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो, तपाईँलाई नमस्ते गर्छु म।
अब फेरि अर्को पनि छ, माग्ने बुढा पाँडे बुढा, तपाईँलाई मनपर्ने?
दुइटै मनपर्छ यो, किनभने एउटा मन पर्दैन भन्दा यो कसैसँग दुश्मनी मोल्ने काम गर्नु हुँदैन, किनभने हाँस्य क्षेत्र हामी एउटै विधाको मान्छे, दुइटै मनपर्छ।
हजुर, दुइटै मनपर्छ। ए माग्ने,
अहिले लाचले जरे क्या उहाँ राजाराम अङ्कल आबल त्यहाँ नमस्कार होइन। बिहानदेखि के भयो के भयो भनिरहेको छु। माग्ने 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 जस्तो देखिरहेको छु यहाँ चाहिँ अहिले।
लिसन है लिसन माग्ने मेरी आमैनी कठैभरि लै लै मेरो दारी जुङ्गाएर म बुढो भइसकेँ, तपाईँ त कति कलकलाउँदो हुनुहुँदो रहेछ नि होइन?
ओके।
ए बाग्ने बुढा, उहाँको लागि एउटा मिठो गीत गाइदे त।
ए उहाँको लागि गाउने?
अब कस्तो खालको गीत गाउने हो त?
उहाँकै जीवनमा मेल खाने गीत।
ए तेरो बोली मेरो मन छुने, ए मेरो मन छुने, राजा अङ्कल कहिले बुढो नहुने, माया पानको पात त्यसका बाजे मुइया तिमीलाई सम्झिन्छु यहीँबाट मर्स्याङ्दी
पानको कस्तो लाग्यो पनि?
एकदमै राम्रो, एकदमै राम्रो,
खासमा अरूले चाहिँ कलाकारलाई ल्याएर हँसाउँछन्, हाम्रो समाज त कलाकारलाई हामी हँसाउने हो।
एकदमै राम्रो, नयाँ खालको।
अब अर्को छ कुकुर र बाख्रामा मनपर्ने के तपाईँलाई?
अब यसो छ, कुकुरै मनपर्छ, कुकुर इमान्दार पनि हुन्छ, अनि त्यसलाई फेरि खुवाउनलाई घाँस सास काट्न जानु पर्दैन।
हजुर हजुर।
अब बाख्रा भयो भने घाँस काट्न जानु पऱ्यो, काठमाडौँमा कहाँ घाँस काट्न जानु, कुकुरै मनपर्छ।
कुकुर पाल्नु भएको छ घरमा?
केटाकेटी बेलामा पालेको थिएँ, त्यो मरेपछि अनि मलाई कुकुर पाल्न मन लागेन, त्यसपछि पालेको छैन।
ठ्याक्कै आउनुभयो हेर्नु है कुकुर। बाख्रा?
अब दुःख दिने भयो बुढो मान्छेलाई, अब मिलाएर बुझिदिनु होला त्यो।
यो चाहिँ हामीले तपाईँलाई रमाइलो गराएको, रमाइलो भयो है।
रमाइलो रमाइलो।
अब चाहिँ हामी कार्यक्रमको अर्को सेगमेन्टमा छौँ। हामी तिनवटा नाम भन्छौँ, तिनवटा मध्ये तपाईँले चाहिँ एउटा चुज गर्नुपर्छ। यो चाहिँ अलिकति गाह्रो छ तपाईँलाई, तर कार्यक्रम अनुसार तपाईँले एउटा भने पनि केही पनि हुँदैन। हामी सुरु गरौँ ल बा, सुरु गर्नु तपाईँ।
ठिक छ, गरौँ।
अब सुरु गरौँ बाबु। अब राजाजीलाई के सोधौँ त? राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसी। ल अलि मनपर्ने हजुरलाई
मैले अलि धेरै काम गरेँ राय समाज
राइट।
भनेपछि हजुरलाई राजेश हमालजी मनपर्छ। ल बाबु
दिलीप
होइन, मन तिनजनै पर्छ, तर मैले धेरै काम चाहिँ उहाँसँग
अलि काम धेरै गर्नुभयो, हामी मिलाएर बुझ्नु पर्यो।
धेरै हो, त्यही त।
जे होस् उहाँले मनमा सबैलाई राख्नु भएको छ। हजुर
दिलीप रायमाझी, विराज भट्ट, निखिल उप्रेती।
मेरो सङ्गत राम्रो साथी दिलीप रायमाझी।
दिलीप रायमाझी।
अब अर्को क्वेसन म हजुर
मैले निखिलजीसँग नि काम गरेको छैन, विराजीसँग नि काम गरेको छैन, मैले उहाँहरूको फिल्म मात्रै हेरेको हो, तर दिलीप रायमाझीसँग त मैले धेरै गरेको छु।
हजुर।
अब हजुरकै क्षेत्रका मान्छेहरू हुनुहुन्छ, सन्तोष पन्त, साम्बे शेर्पा र मनोज गजुरेल।
अब साम्दे शेर्पा,
श्यामदेव शेर्पा।
हजुरलाई
किन उहाँको नाम लिएँ भने कसैलाई के पनि भने उहाँ हुनुहुन्न, स्वर्गीय भइसक्नुभयो।
हजुर
फेरि मेरो अत्यन्त मिल्ने साथी नै हुनुहुन्थ्यो होइन।
हजुर
उहाँ एकचोटि उपचारको क्रममा अमेरिका आउँदाखेरि रातभरिभरि फोन गर्नुहुन्थ्यो, तर कहाँ हराउनु भयो, कहाँ हराउनु भयो।
हजुर। धेरै राम्रो कलाकार हुनुहुन्थ्यो।
धेरै राम्रो क्यारिकेचर गर्नुहुन्थ्यो, तपाईँहरूले जस्तै गर्नुहुन्थ्यो उहाँ पनि।
हजुर। अर्को हुनुहुन्छ वसुन्धरा भूषाल, चैते देवी, रमा थपलिया।
वसुन्धरा भूषाल
तपाईँले धेरै काम पनि गर्नुभएको छ। हजुर त श्रीमानको, हजुर श्रीमान उहाँ श्रीमती भएर नि काम गर्नुभएको छ है, थुप्रै छन् है।
छ, श्रीमान श्रीमती भएर पनि छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर पनि छ, धेरै छ।
अब साथी साथी पनि होला। अर्को क्वेसन म सोधिहाल्छु। अब जितु नेपाल, दिपाक दिपा र धुर्मु सुन्तली।
यो सबै मनपर्छ।
अलि हजुरलाई थोरै
अब जितुसँग त मैले धेरै काम गरेँ होइन, जिरे खुर्सानीदेखि लिएर मुन्द्रीको कमेडी क्लब पनि मैले 16 भागसम्म गरेँ,
हजुर हजुर।
तर अरूहरूसँग मैले त्यति काम गरेको छैन
भनेपछि
जितु नेपाल.
र थोरै
हजुरलाई जितु बाबु अलि मन पर्नुहुन्छ। ल जितु बाबु अङ्कललाई मन पर्नु त होइन बाबु?
Kantipur television, Himalayan television, Nepal television.
मलाई नेपाल टेलिभिजन, किनभने अहिले तपाईँले जसरी मलाई इन्टरभ्यू लिन बोलाउनु भयो, यो रमाइलो कार्यक्रम बोलाउनु भयो, त्यो बोलाउनलाई मलाई यति प्रचार, मेरो यति पपुलारिटी गेन गरिदिने मिडिया भनेको नेपाल टेलिभिजन, मलाई जन्माउने टेलिभिजन हो।
हजुर। नेपाल टेलिभिजन। हजुर।
अब अर्को क्वेसन पनि राख्छु। हजुरलाई मनपर्ने अथवा इलाम, लुम्बिनी, पोखरा
इलाम एकचोटि गएको छु, पोखरा त सयौँचोटि गएको छु, मलाई पोखरै मनपर्छ।
पोखरा मनपर्छन्।
जानै आउने भइरहन्छ।
अब चाहिँ म एकदम फास्ट भन्छु, तपाईँले फास्टमा जानुपर्छ है त।
ओके।
रेखा थापा, झर्ना थापा, विप्न थापा।
तिनटै थापै थापा पऱ्यो, म पौडेल परेँ, तिनटै थापा मनपर्छ मलाई।
ल हजुर अब अर्को है त, बुद्धि तामाङजी, विपिन कार्कीजी र रविन्द्र झाजी।
आहा, यो तिनजनै मेरो घनिष्ठ साथीहरू, सँगसँगै काम गरेका छौँ।
हजुर आज त्यही भएर यसो घनिष्ठै मिलाइदियो
हजुर।
यो तिनजनामा योभन्दा यो मनपर्छ भन्ने त्यस्तो दुश्मनी
भनेर। हजुर
तिनटै।
पनि तिनैजना।
हजुर तिनै मन पर्यो हजुर।
फेरि होइन, मान्छे पनि my dear छन्।
ल हजुर। प्रियङ्का कार्की, के के अधिकारी, रिचा शर्मा।
प्रियङ्का केकीसँग त मैले हुर्रेमा गरेँ होइन, प्रियङ्कासँग नि मैले धेरै फिल्ममा गरेको छु।
हजुर।
अर्को को अरे ऋचा शर्मासँग चाहिँ मैले त्यति काम गरेको छैन, तर पनि एउटा राम्रो नायिका हो।
ऋचा शर्मा।
गर्दाखेरि तिनैजना मनपर्छ।
नायिका त तपाईँलाई तिनैजना मन पर्नुहुन्छ,
अब बरु तिनजना मलाई मन पराउँछन् कि
ठिक छ,
तर तपाईँलाई नायिका सबैले मन
पराउँदैन थाहा छैन।
नायिका तिनै मन पर्ने रहेछ।
पर्नुहुन्छ।
अनि बीपी कोइराला, मदन भण्डारी, गणेश मानसिंह।
गणेश मान सिंह।
आमा यो तिनैजना चाहिँ नि देशको
अब खासमा यस्तो छ, हामीले उहाँहरूलाई यसरी राख्न चाहिँ नमिल्यो, हामीलाई पनि आशा तिनटै भनिदिनुहुन्छ कि भन्ने कुरा चाहिँ अलिकति।
तिनटै हो, किनभने हामी कुनै पनि पार्टीमा नलागेको भएर जसले देशको लागि इमान्दारीपूर्वक काम गर्नुभयो, त्यसैले उहाँहरूमा मलाई यो मनपर्छ यो मन पर्दैन, मैले त्यो मेरो धर्मले पनि दिँदैन।
हजुर,
तिनटै।
तिनैजना
ल
यसो बुझ्दाखेरि कलाकारको पार्टी हुँदैन।
हुँदैन।
अब छन् अलिकति गाह्रो यसमा चाहिँ एउटा केपी शर्मा ओली प्रधानमन्त्री, प्रचण्डजी, बाबुराम भट्टराईजी, कि तिनटै मन पर्दैन?
अहिलेको कार्यशैली हेर्दा त तिनैजना मन पर्दैन।
ल खतम,
ठिकै छ, काम राम्रो भएपछि सबै मन पराइहालिन्छ।
सबै मन पराउनु पर्छ।
देशै बर्बाद भयो कि भ्रष्टाचार मौलायो असाध्यै।
हजुर,
हजुर
अब यस्तो भ्रष्टाचार मौलाउने मौका दिने मौलाइदिने यस्तो नेतालाई कसरी मनपर्छ भन्नु।
हजुर,
अब केही राम्रो काम गरेर देखाउनु भयो भने मन पर्ला। अब अहिलेको स्थितिमा मलाई
नत्र भए
मन परेन।
परेन।
अब चाहिँ
बरु अहिले नडाँटी भन्नुपर्दा मलाई मन परेको नेता चाहिँ नि चित्रबहादुर केसी, स्वच्छ सफा, घुस छैन केही छैन, टेम्पो चढेर हिँड्नुहुन्छ, प्रष्ट बोल्नुहुन्छ,
अब उहाँ भनेपछि अब भनौँ भने गाउँका मुखिया, नभनौँ त आफ्नै गाउँका कुखुरा सकिया, होइन त हजुर? ल धन्यवाद हजुर।
कति मिठो बोल्नुहुन्छ है।
चित्रबहादुर केसी।
त्यही त।
अब चाहिँ हामी लगभग कार्यक्रमको अन्त्यमा आउँदैछौँ। अब हामी चाहिँ एक शब्द भन्छौँ हजुरलाई, एक शब्दमा चाहिँ हजुरले जवाफ दिनुपर्छ।
हस्,
महजोडी।
अब म हजुर
एउटा देशको चाहिँ नि नमुना कसरी मिलेर अगाडि बढ्न सकिन्छ भन्ने सबैलाई बाटो देखाउने एउटा मार्गदर्शक,
अनि कुलमान घिसिङ सर।
इमान्दार,
आमा।
जननी,
धर्म।
जन्मजात पाएको, बिचमा बेचेको होइन, जन्मदा जे धर्म आयो त्यही हो।
हजुर, अनि गणेश मान सिंहज्यू,
लौह पुरुष।
जीवन।
जीवन भनेको बाँचुन्जेल सास फेर्ने हो।
अनि राजा।
राजा भनेको अब अहिले त देशमा राजा छैन होइन, पहिला थिए।
हजुर हजुर।
त्यसैले अब कता फेरि अहिले आउने जस्तो नि हल्ला व्यापक भइरहेछ। हामीलाई यो जो आए पनि हामी जनतालाई चाहिँ नि देश विकास, देशमा शान्ति, भ्रष्टाचार निर्मूल गर्ने जो आउँछ त्यही राम्रो।
त्यही। अनि श्रीमती।
एउटा जस्तो मेरै श्रीमतीको बारेमा भन्नुपर्दा मलाई अहिले जुन राजाराम भएर म फ्री हिँड्न पाएको छु, मेरो पालक पोषक, मेरो सबै स्याहार सुसार, टाइममा खाना खुवाउने सबै चिज मेरो श्रीमती नभए म के हुन्थेँ हुन्थेँ,
तपाईँकै श्रीमती।
अनि हजुरलाई नेपाल टेलिभिजन,
मलाई जन्माउने।
युट्युब।
युट्युब अहिलेको नयाँ विकास, त्यसले गर्दा धेरै चिज मान्छेलाई खोज्न ओर्न कहीँ जानु पर्दैन, एउटा मोबाइलमै खोज्न पाइन्छ। युट्युब भनेको चाहिँ एउटा समुद्रै हो, त्यहाँ जे पनि पाइन्छ।
अनि पैसा
नभई नहुने
राजाराम पौडेल।
कलाकार।
भनेपछि आजको सो हेर्दाखेरि हजुरलाई अलमोस्ट राम्रै लाग्यो।
रमाइलो लाग्यो तपाईँहरूको चाहिँ नि, जस्तो भनौँ न नयाँ हुनुहुन्छ।
हजुर
हजुर।
म किनभने मलाई अहिले धेरै मिडियाहरूले इन्टरभ्यू लिन बोलाइरहनु भएको छ, तर म चाहिँ कहीँ पनि गएको छैन अहिले, किनभने मेरो अन्तर्वार्ता धेरै भयो है सब च्यानलमा, अनि जहाँ गएँ नि त्यही जवाफ दिँदा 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 अनि तर तपाईँहरूले जुन यो कमेडी प्लस भनेर चलाउनु भयो, मलाई रिक्वेस्ट गर्नुभयो, अब यो कमेडी प्लस
हजुर हजुर
कमेडी प्लसमा गोठालो बा।
भनेको त गोठालो बा, त्यसमा भनेको म आफ्नो विधाको भयो नि त यो कार्यक्रम,
हजुर
हजुर, एकदमै एकदमै।
त्यसले गर्दा तपाईँहरूलाई मैले नाइ भन्न सकिनँ र आएको। अब अरू अरूमा नि मैले रिसाए चाहिँ होइन, तर धेरै भयो कि त्यो सधैँ त्यो अनुहार देखिरह्यो भने मान्छे इरिटेट हुन्छ, त्यसैले अलिकति ठाँटी राखेँ, अरू मिडियासँग रिसाए चाहिँ होइन।
हजुर हजुर।
होइन, अब कोही सबै यसो दिनदिनै हेर्न पाए हुन्थ्यो भन्ने दर्शक श्रोता फ्यानहरू पनि हुनुहुन्छ होला नि।
अब त्यो हुनुपर्छ, तर सधैँ छिनछिनमा आइरह्यो भने वाक्क हुन्छ नि।
हजुर,
हजुरलाई समग्रमा आज हाम्रो गोठालो बा कार्यक्रम कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो, राम्रो देखाएको छु एकदम।
हस्, धन्यवाद। अनि जाँदा जाँदै चाहिँ हजुरले के गरिदिनु पर्यो भने सबैजना चाहिने मलाई गोठालोलाई हेर्ने, मेरो नातिलाई हेर्ने, अनि हजुरलाई नै दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? यसो अब माया ममता यसो यहीँबाट दिनु पर्यो।
हजुरको सम्पूर्ण दर्शकहरूलाई, हजुरलाई माया गर्ने सम्पूर्ण दर्शकहरूलाई अन्त्यमा के भन्नुहुन्छ?
सबभन्दा पहिले तपाईँहरू सबै दर्शकहरूलाई नमस्कार। अन्तमा के भन्न चाहन्छु भने यस्तै गरी नेपाली कार्यक्रमलाई माया गरिदिनुहोस् है। मलाई कहिलेकाहीँ एउटा चित्त कहाँ दुख्छ भनेदेखि हाम्रो नेपालका यति राम्रा राम्रा कलाकारहरू हुनुहुन्छ, नेपालका यति राम्रा राम्रा गीत सङ्गीतहरू छन्, हाम्रो नेपालका फिल्मका डायलगहरू छन् कति राम्रा राम्रा, तर त्यो चिजलाई नगरेर हामीले धेरैजनाले हिन्दीमा टिकटक बनाइरहेको देख्छौँ। त्यो चाहिँ मलाई असाध्यै चित्त दुख्छ। हाम्रो आफ्नै संस्कृति छ, हामी धनी छौँ, गीत राम्रो छ, हाम्रो सङ्गीत कुनै अन्तर्राष्ट्रिय सङ्गीतभन्दा कम छैन है। हाम्रा फिल्महरू पनि कुनै हलिउड बलिउडभन्दा कम छैन टेक्नोलोजीमा। त्यसैले यो हाम्रो नेपाली कला संस्कृतिलाई माया गर्ने भनेको हामी नेपालीले नै हो। अब हामीले नै विदेशीमा टिकटक, विदेशी फिल्म हेरिदिने, विदेशी गरिदिन थाल्यौँ भनेदेखि त हाम्रो संस्कृति त भोलि कहाँ गएको जाने। त्यसैले जहाँ हुनुहोस्, जेसुकै गर्नुहोस्, नेपाली भएर नेपालीलाई माया गरिदिनुहोस्। यति अनुरोध गर्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद है त।
धेरै धन्यवाद।
हस्,
आजको कार्यक्रम एकदमै रमाइलो भयो। हाम्रो कार्यक्रममा आएर राजाराम पौडेल सरले एकदम शोभा बढाइदिनु भयो र यसको लागि पनि धन्यवाद दिँदै अर्को हप्ता हामी अर्को व्यक्तित्वसँग रमाइलो कुराकानी गर्न फेरि पनि आउनेछौँ। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला भन्दै म गोठालो र मेरो काइला बा पनि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
नमस्कार।
गोठालो बा। गोठालो बा।